देवी पौडेल, गीता देवी पौडेल ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको 23औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई भर्खरै गएको तमु लोसार पर्व, आउनै लागेको माघे सङ्क्रान्ति वा माघीको शुभकामना दिँदै म यस संस्थाको सञ्चालक समितिको सचिवको हैसियतबाट म कृष्णचन्द्र पण्डितको तर्फबाट यहाँहरूलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नु। सभापतित्व आसन ग्रहण गरिदिनुको लागि हाम्रो यस ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाका सभापति अध्यक्ष श्री धनप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सभापतिको आसन ग्रहण गरिदिनु होला।
23औं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथि अतिथिज्यूहरू स्वागत गर्दै आसन ग्रहण गर्ने म अनुमति चाहन्छु। हस्, धन्यवाद।
सभापतिको आदेशअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कृपया उभिरहनु भएको देखिरहेको छु, कृपया अगाडिको कुर्सीमा आई बसिदिनको लागि फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले कार्यक्रम सकेसम्म छोटो गर्न गइरहेका छौँ। हामीले हिजोका जस्ता कार्यक्रमहरूलाई परिमार्जित गर्दै छोटोभन्दा छोटो, हिजोको जस्तो परम्पराहरूलाई परिवर्तन गर्दै नयाँ ढङ्गबाट सुरु गर्न गइरहेका छौँ। यहाँहरूलाई कसरी यिनीहरूले सुरु गर्न लागे भन्ने कुरा पनि कौतूहल लाग्न सक्छ। यहाँहरू अन्तसम्म बसिदिनु होला। हामीले कार्यक्रम नयाँ रूपको यहाँहरूलाई अवधारणा देखाउनेछौँ र म आसन ग्रहणका कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। आजका हाम्रा प्रमुख अतिथि नेपाल बचत तथा ऋण सहकारी सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष श्री शान्ति अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको भर्खरै खबर गर्नुभएको थियो, म आउँदैछु, बाटोमा छु भन्ने कुरा जानकारी पाएका छौँ। त्यसै गरी आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन गइरहेको छु। कृपया आसन ग्रहणलाई यहाँ सङ्घका अध्यक्ष वा प्रतिनिधि मञ्चमा आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका सहकारी प्रवर्धन शाखाका अध्यक्ष वा प्रतिनिधिलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका सहकारी प्रवर्धन शाखाका अध्यक्ष वा प्रतिनिधि। त्यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 6 स्थित इलाका प्रहरी कार्यालयका इन्चार्ज वा प्रतिनिधिलाई पनि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण क्रममा अगाडि बढाउन गइरहेँ। रेस बचत तथा ऋण सहकारी संस्था लीगका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिलाई इच्छा संस्था लिमिटेडका अध्यक्ष श्री होमनाथ सुवेदीज्यूलाई, नगरका अध्यक्ष श्री रुद्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समिति संयोजक श्री तीर्थराज पौडेलज्यूलाई पनि अतिथि तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष श्री वामदेव पोखरेलज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वामदेव पोखरेल बुवा हार्दिक अनुरोध गर्न चाहन्छु।
सभालाई स्वागतद्वारा यहाँ
संस्थाप्रति महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्री इन्द्रग्राम पुनर्मिलन सहकारी संस्थाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र श्री इन्द्रग्राम पुनर्मिलन सहकारी सहकारी संस्थाले आजभन्दा 23 वर्ष अगाडि यसै क्षेत्रका अग्रज व्यक्तित्वहरूले केही रकम जम्मा माथिक 30 रुपियाँ सङ्कलन गरेर सुरुवात गरेको संस्था हो। र त्यो संस्था हामीले हाम्रै घर गाउँमा पनि गएर गाउँको अभावले गर्दा मानसिक घरमा बस्ने, भोलिन्टियर नसक्ने भनेर मेरो हजुरबा पनि यहाँको सदस्य हुनुहुन्थ्यो। मेरो हजुरबा सदस्य हुँदाखेरि काङ्ग्रेस पोखरेल र दशरथ श्रेष्ठज्यूको सक्रियतामा उत्साहको साथमा मेरो घरमा पनि एक दिन बसेर केही सामान खानेको व्यवस्था गरिएको थियो। र आज हामीले गौरव गर्नुपर्ने अवस्था आएको छ, किन हिजो केही जम्मा 69 जना सदस्यबाट सुरुवात गरेको संस्था आज कुनै एउटा विद्यालयको चौर, हामीले विद्यालयको चौर हो कि हामी मान्छे मात्रै छौँ भनेर यसो एक ड्रेस ओढाएर सोच्नुपर्ने अवस्थामा आएको छ। र यो बारेमा म हाम्रा पूर्व सञ्चालकजीहरू जुन सहकारी स्थापना गर्नुपर्छ भन्ने मान्यता लिएर हाम्रो घर गाउँमा सहकारी स्थापना लिएर गर्नका लागि जागरुक हुनुभयो। पूर्व सञ्चालकजीहरूलाई आज यही मञ्चबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हिजो हामीले संस्थासँग पुँजी अभाव भएर लघुवित्तको कार्यक्रम सञ्चालन बङ्गाला, जसमा हाम्रा तत्कालीन प्रबन्धक सचिव हालका अध्यक्ष श्री घनप्रकाश श्रेष्ठज्यूलाई पठाउनको लागि 80,000 रुपियाँ हामीसँग नभएर, संस्थासँग नभएर संस्थाका पदाधिकारीहरूले त्यति बेला ठिक छ कार्यक्रममा सहभागी हुनुपर्छ, सहभागी हुँदाखेरि खर्च पुगेन भने, संस्थाबाट पुगेन भने हामी सञ्चालक समितिका पदाधिकारीहरूले पनि खल्तीबाट हालेर पनि हाम्रो कार्यक्रममा सहभागी भएर कार्यक्रम तालिम लिएर आएर हामीले यसमा हाम्रो सहकारी संस्थामा लघुवित्त प्रवर्धन गर्नुपर्छ, लघुवित्त कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर लघुवित्त कार्यक्रम सञ्चालन 2053 सालबाट सुरु गरिएको थियो। र बिचमा देशको विविध परिस्थितिको कारणले स्थगित गरी पुनः हामीले 65 सालबाट लघुवित्त कार्यक्रम सञ्चालन गर्यौँ। र यस लघुवित्त मार्फत हामीले हाम्रो गाउँघरमा प्रत्यक्ष रूपमा आर्थिक कारोबार गर्न नसक्ने गरिबीको विपन्न गरिबीको रेखामुनि रहेका सदस्यहरू र आफूले आफ्नो निराक्षर भएको कारणले गर्दा आफ्नो हस्ताक्षरसम्म गर्न नसक्ने सदस्यहरूलाई सदस्य बनाई हामीले उहाँहरूलाई सबैलाई आफ्नो नामसम्म लेख्न सक्ने एक पहिला सुरुमा हामीले 11 दिनको तालिम लियौँ। 11 दिनभित्रमा उक्त ऊ सदस्यहरूलाई हामीसँग सदस्य हुन आबद्ध भएका सदस्य व्यक्तिहरूलाई हामीले नामसम्म लेख्न सक्ने बनाएका थियौँ। र इन्द्रग्राम पुनर्मिलन सहकारी ऋण सहकारी संस्थाले गरिबीको रेखामुनि रहेका सदस्यहरू र आफूले निरक्षर भएर बस्न नपरोस् भन्ने सदस्यहरूलाई हामीले नाम लेख्न सक्नेसम्म बनाएका छौँ। र यसमा हामीले गौरव गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आदरणीय सदस्य महानुभावहरू, सदस्यज्यूहरूले एउटा कुरो चाहिँ के ख्याल गरिदिनु होला जस्तो मलाई लाग्छ भने ऋण हामीले उपभोग गरेका छौँ संस्थाबाट, तर लिएको ऋणलाई हामीले जुन शीर्षक र जुन विषयमा भनेर लिएका छौँ त्यही शीर्षक र त्यही विषयमा लगानी गरेर त्यसको प्रतिफल हामीले लियौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। अन्यथा ऋण लिने, ऋण लिएर ऋणको सदुपयोग नगरिकन अन्य आफ्नो घरायसी कामकाजमा हरेक लत्ता कपडामा यस्तोमा खर्च गरेर त्यसको सदुपयोगिता भएको महसुस हुँदैन। र त्यो सदुपयोग गरियो भने हामीलाई भोलि ऋण तिर्न पनि सहज वातावरण सिर्जना हुन्छ र सजिलोसँग हामीले ऋण तिर्न सक्छौँ। यसलाई पनि सदस्य महानुभावहरूले एकदम गहन रूपमा लिनुहुनेछ, सुझावको रूपमा लिइदिनुहुनेछ भन्ने आशा, अपेक्षा र भरोसा राख्दै आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु प्रमुखज्यू, कृषि सचिवज्यू, अतिथिज्यूहरू, सञ्चालक सल्लाहकारज्यूहरू र विशेष गरी आजको यस कार्यक्रमका धरोहर सदस्यज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री इन्द्रग्राम पुनर्मिलन सहकारी सहकारी संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम।
स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेहनत गरेको दुई
2 वर्षपछि हामी 69 जना भयौँ र त्यो 69 जना मध्ये 2-3 जना महिला हुनुहुन्थ्यो र हामीले सहकारीमा दर्ता गर्ने निर्णय गऱ्यौँ। हामीलाई के लाग्यो भने यो विपन्न वर्गका यो संस्था नै छाड्नुभयो अहिले तेजराज सुवेदीज्यू र म समेतका मान्छे पूर्वतिर चाहिँ जुन जुन ठाउँमा लघुवित्त सञ्चालन गरेको छ त्यो ठाउँ हेर्ने क्रममा हामी लाहानमा पुग्यौँ र लाहानमा त्यति बेला हाम्रा पूर्व सल्लाहकार जो अहिले एउटा अपाङ्गको रूपमा हुनुहुन्छ भूपति सुवेदीज्यू, उहाँबाट ठुलो हामीले चाहिँ नि सहयोग सल्लाह चाहिँ प्राप्त गऱ्यौँ र उहाँको सल्लाह सुझाव अनुसार उहाँले यदि यो इन्द्रग्रामले लघुवित्त सञ्चालन गर्ने हो भने ग्रामीण ब्याङ्क बङ्गलादेशमा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ डायलग प्रोग्राम हुन्छ, त्यो प्रोग्राममा हाम्रो संस्थाले भाग लिनुपर्छ, त्यसपछि मात्रै हामी सक्षम हुनेछौँ भन्ने एउटा सल्लाह सुझाव दिनुभयो।
Pear.
त्यसअनुसार सञ्चालक समितिले, म त्यति बेला सचिवको रूपमा थिएँ, मलाई बङ्गलादेश पठाउने निर्णय गर्यो। हाम्रो उपाध्यक्षले पनि केही कुरा यो विषयमा राखिसक्नु भएको छ। हामीसँग 24,800 छ। बङ्गलादेशको त्यो संस्थाले चाहिँ 80,100 डलर अथवा सरी 80,100 नेपाली रुपियाँ चाहिँ त्यो डायलग प्रोग्राममा भाग लिन जान आउन खर्च लाग्छ, त्यो पैसा छ कि छैन तिमीहरूसँग भनेर प्रश्न गर्यो। हामीसँग त्यो पैसा भएन। नभएपछि हामीले विभिन्न ठाउँमा एनजिओहरूसँग पैसा माग्न गयौँ। हामीलाई कुनै पनि एनजिओले साथ दिएन र अर्थ मन्त्रालय पुग्यौँ। अर्थ मन्त्रालय पुगेपछि अर्थ मन्त्रालयले युएनडिपीलाई एउटा चिठी लेखिदियो। त्यसको आधारमा 40% रकम युएनडिपीले दिने भयो। त्यो खबर लिएर म संस्थामा आइसकेँ। अब अझै हामीलाई 40,000 नपुगेपछि एउटा के निर्णय गरियो भने सञ्चालक समितिको तर्फबाट अहिले यहाँ जो जति रकम छ संस्थाकै पैसा खर्च गरेर जाने, साधारण सभाले त्यो खर्च मानेन भने हामी सञ्चालक समितिका मान्छे सबैले 5-5 हजार रुपियाँ तिरेर त्यो खर्च पुरा गर्ने भन्ने निर्णय गरेर म गएँ र 15 दिनपछि त्यहाँको डायलग प्रोग्राम सिद्ध्याएर आएँ, जुन कार्यक्रम ग्रामीण ब्याङ्क बङ्गलादेश र ग्रामीण ट्रस्ट बङ्गलादेशले आयोजना गरेको कार्यक्रम थियो। त्यहाँ धेरै देशका मान्छेहरू चाहिँ सहभागी थिए, धेरै भन्नाले 18 देशका मान्छेहरू सहभागी थिए र त्यो डायलग प्रोग्राम समापन गरेर म फर्केर आइसकेपछि 53 सालबाट हामीले लघुवित्त कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो बेलामा शुद्ध हाम्रा 3टा केन्द्रहरू थिए। 3टा केन्द्रहरूमा 76 जना सदस्य थिए। ती 76 जना सदस्यहरूलाई हामीले सञ्चालन गर्दै आउने क्रममा देशमा भएको जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलन जनयुद्ध, त्यो जनयुद्धले चाहिँ अलिकति असर पार्यो। त्यसले गर्दा लगभग 1 वर्ष 1.5 वर्ष जति हाम्रो कार्यक्रम थकित रह्यो। त्यसपछि पुनः हामीले सुरु गऱ्यौँ। यसरी सुरु गर्ने क्रममा अहिले लगभग पश्चिम चितवनको सबैजसो ठाउँमा हाम्रो कार्यक्रम चाहिँ छ। र हाम्रो कार्यक्रम कस्तो ठाउँमा छ भने अब जस्तो के अरे विपन्न वर्ग बसेको ओइलानी जग्गाका विपन्न वर्गका जसको जग्गै छैन त्यस्ता हाम्रा सदस्य छन्।
अहिले पनि ती सदस्यहरू छन्, जहाँ हाम्रो नेता प्रचण्ड ज्यूले लाल पूर्जा बाँड्नु भएको त्यो ठाउँका विपन्न वर्ग जो भूमिहीन थिए उनीहरू हाम्रा सदस्य छन्। त्यसरी नै जगतपुरको घैलागारीमा हाम्रा सदस्यहरू छन्। यसरी नै अनि के अरे गुन्जानगरको के अरे सुकुम्बासी बस्तीमा हाम्रा सदस्यहरू छन्। यसरी हामीले विपन्न वर्गलाई बढी प्राथमिकता दिएर लघुवित्तको कार्यक्रम सञ्चालन गर्दै आउने काम हामीले गऱ्यौँ र यसरी हामी वास्तवमा सहकारी एउटा लघुवित्त नै हो, तथापि त्यसमा पनि महत्त्वपूर्ण विपन्न वर्गलाई आय आर्जन मार्फत उनीहरूलाई आफ्नै खुट्टामा उभिन हामीले सहयोग पुर्याउँदै आयौँ। हाम्रो उपाध्यक्षले भन्नुभयो, जो अङ्क अक्षर भनेपछि चिन्दै नचिनेका मान्छेहरूलाई पनि 11 दिनसम्म हामीले तालिम दिएर नाम लेख्न सक्ने क्षमताको अभिवृद्धि समेत हामीले गराउँदै आएका थियौँ। र यसै क्रममा अहिले हामीसँग लगभग हुन त हाम्रो क्रियाकलाप हामीले सुरु गरे अनुसार हाम्रो लगभग 8-10 हजार सदस्य लघुवित्ततर्फ हुनुपर्दथ्यो। तथापि यो चितवनको अवस्था भनौँ या धेरै लघुवित्त कार्यक्रम मार्फत विपन्न वर्गलाई शोषण गर्न आएका संस्थाहरूलाई भनौँ, यिनीहरूको कारण पनि अहिले लघुवित्त एउटा अनौठो अवस्थामा छ, जो लघुवित्तको कारण धेरै महिलाहरू चाहिँ लुक्न पर्ने, भाग्नु पर्ने, छिप्न पर्ने, पूर्वतिर त कतै कतै आत्महत्या नै गरेको इतिहास पनि हामीले सुनेका छौँ। तर म भन्छु र मलाई यो अहम छ, अहिले पनि हाम्रा सदस्यहरू छ, हाम्रो केही रकम भाखा नआएको छ लघुवित्ततर्फ, तथापि हामीले त्यस किसिमको स्थिति सिर्जना हामीले गर्न पुगेका छैनौँ। ताकेता लगाउने अलग कुरा हो, तर मर्न नबाँच्ने अवस्थामा पुर्याउन हामीले चाहिँ पुर्याएका छैनौँ र हाम्रो यो लघुवित्त यसरी नै चलिरहेको छ। र हामीले के अरे सहकारीको सिद्धान्त अनुसार सबै सदस्यलाई चाहिँ सदस्य बन्न र सदस्यबाट छाड्न हामीले चाहिँ छुट दिएका छौँ। त्यसैले यो लघुवित्ततिर हाम्रो चाहिँ वर्षेनी सदस्यहरू 100-200 चाहिँ छोड्ने, 100-200 अनि यतातिर थपिने भएको कारण लामो समयदेखि हाम्रो सदस्य सङ्ख्या जहिले नि 2200-2300 को घेरामा चाहिँ रमनिरहन परेको छ। यिनी कुराहरू राख्दै क्रममा म यो आर्थिक वर्ष 2074बाट झन्डै 9 किलोमिटरको दूरीमा भरतपुर महानगरपालिका वडा नम्बर 6 अमरबस्ती गीतानगरमा अवस्थित यस श्री ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले 2053 असोज 10 गते 69 जना सदस्यहरूले दर्ता नम्बर 70 53 54मा दर्ता गरेको हो। सुरुबाटै 5-5 जनाको समूह गठन गरी सामूहिक दायित्व व्यक्तिगत कर्जाको आधारमा बिना धितो कर्जा प्रवाह गर्दै आएको थियो। तथापि विगत केही वर्षदेखि ठूलो कर्जा धितो रोक्का गरी लगानी गर्ने गरिएको कुरा निवेदन गर्दछु। सदस्य महोदय, सहकारी हुन खानेको प्रतिनिधि गर्ने संस्था हो। त्यसैले यस संस्थाले विपन्न वर्गको हितलाई ध्यानमा राखी लघुवित्त कार्यक्रम मार्फत गरिबका रेखामुनिका विपन्न महिलाहरूलाई समेटी आय आर्जन हुने कार्य गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरी आय आर्जन बढाउन सहयोग पुर्याई आत्मनिर्भर बनाउँदै आएको कुरा सबैको सामु छर्लङ्ग छ। उदाहरणका लागि भरतपुर महानगरपालिका वडा नम्बर 13 स्थित केन्द्र नम्बर 8, भरतपुर महानगरपालिका वडा नम्बर 21 को केन्द्र नम्बर 49, भरतपुर महानगरपालिका 16 को केन्द्र नम्बर 93, भरतपुर 5 केन्द्र नम्बर 27, भरतपुर 16 केन्द्र नम्बर 30, भरतपुर केन्द्र 13 केन्द्र नम्बर 10, भरतपुर 14 केन्द्र नम्बर 22, भरतपुर 16 केन्द्र नम्बर 74, भरतपुर 14 केन्द्र नम्बर 75 यी नमुनाको रूपमा उपस्थित छन्।
प्रत्येक सदस्यले आत्मनिर्भर उन्मुख मात्र होइन, आफ्नै खुट्टामा उभिन सक्ने क्षमता हासिल गरेको कुरा निवेदन गर्दछु। उपरोक्त केन्द्रहरू मध्येमा पनि भरतपुर 13 पटलहरा स्थित केन्द्र नम्बर 8 सबैले अध्ययन अवलोकन गर्न योग्य नमुनाको रूपमा उपस्थित छ। सञ्चालन सदस्यतर्फ व्यावसायिक रूपमा तरकारी खेती, गाई पालन, बाख्रा पालन, साना साना किराना पसल, खाजा घर, तरकारी पसल, ससाना डेरी तथा कपडा पसल व्यवसायको रूपमा सञ्चालन गर्दा आएको कुरा निवेदन गर्दछु। र म हाम्रो चाहिँ आजका प्रमुख अतिथि नेप्सुनका उपाध्यक्ष शान्ति अधिकारीज्यूलाई हाम्रो यो केन्द्र नम्बर 8 पटलहराको केन्द्र चाहिँ अवलोकन गर्ने निमन्त्रणा समेत म यसै मञ्चबाट मैले दिन चाहेँ। र सदस्य महोदय, संस्थामा आबद्ध शेयर सदस्य साथै शेयर पुँजी, बचत, विभिन्न कोष, शिर सम्पत्ति, ऋण र धनको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। शेयर सदस्य सङ्ख्या सञ्चालन सदस्य 597, लघुवित्त सदस्य 1576, दैनिक बचतकर्ता 132, जम्मा 2305। यसको शेयर पुँजी आर्थिक वर्ष 74-75मा 1,31,44,900 थियो र अहिले 75-76मा 1,75,02,000 पुगेर 33.15%ले वृद्धि भएको छ। बचततर्फ नियमित बचत 74-75को 1,93,51,148 रुपियाँ 21 पैसा, ऐच्छिक बचत 92,88,606 रुपियाँ 73 पैसा, आवधिक बचत 5,12,609 रुपियाँ 70 पैसा, अनिवार्य बचत 2,26,03,000 के हो 2,60,38,684 रुपियाँ 27 पैसा, दैनिक बचत गत वर्ष थिएन, बाल बचत 91,95,650 रुपियाँ 78 पैसा, जम्मा 6,43,86,679 रुपियाँ 69 पैसा थियो भने यो वर्ष टोटल चाहिँ, अब यो सबै पढ्दा अलि समय जान्छ होला, टोटल 7,97,32,661 रुपियाँ 96 पैसा, 23,31,069 रुपियाँ थियो भने यो वर्ष 42,57,620 रुपियाँ 28 पैसा, वृद्धिमा 17.26% छ। र संरक्षित पुँजी फिर्ता कोष र यो विभिन्न कोषको रकम पनि यहाँ उल्लेख छ, साथीहरूले त्यसैमा मनन गरिदिनु होला। म टोटल चाहिँ मात्रै भन्ने रिस्ता गर्दछु। जस्तो 50,29,624 रुपियाँ 27 पैसा यो कोषमा थियो गत वर्ष भने यो वर्ष 67,55,585 रुपियाँ 38 पैसा। र अन्य अर्को विभिन्न कोषमा चाहिँ 74-75मा 1,89,60,403 रुपियाँ थियो भने यो वर्ष भन्नाले 75-76मा 2,28,53,332 रुपियाँ 82 पैसा। भुक्तानी दिनुपर्नेमा 74-75मा सामाजिक सुरक्षा कर 13,172 रुपियाँ अनि ब्याज कर 244,967 थियो, यो वर्ष चाहिँ 172,989 छ। र लाभांश कर 7,100, यो अब विवरण यसो पनि छोडिदिउँ, यहाँ छ। जम्मा चाहिँ गत वर्ष चाहिँ 3,21,748 थियो, यो वर्ष 2,82,412 भएको छ। अनि कर्जा उपभोग युवा स्वरोजगार आरएमडिसी चितवन जिल्ला बचत सङ्घ गरेर चाहिँ 91,87,458 रुपियाँ 98 पैसा थियो, यो वर्ष चाहिँ घटेर 56,66,061 रुपियाँ 32 पैसा भएको छ। र कर्जा जोखिम कोषमा चाहिँ र आयकर व्यवस्थामा चाहिँ 11,26,087,070 रुपियाँ 94 थियो, यो वर्ष 13,50,000 13,50,18,000 होइन 13 50 18 1:35 वितरण गर्ने पुँजी संरक्षण कोष, सदस्य कल्याण कोष तथा खदा कर्जा व्यवस्था, पेन्सन व्यवस्था यी पुँजीहरूबाट सेयर तथा नियमित बचतमा जम्मा गर्ने निर्णयका लागि मैले अनुरोध गर्दछु। र कार्यालय भवनमा छानो हाली आधुनिक हलको निर्माण र भल्ट सुरक्षित कोठाको समेत निर्माण गरिएको कुरा निवेदन गर्दछु। सदस्य महोदय, 22औं वार्षिक साधारण सभाबाट भएको निर्णयअनुसार सञ्चालक, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार र उपसमितिका सदस्यहरू समेत 36 जनाको टोली अध्ययन अवलोकन भ्रमणमा सहभागी भएका थियौँ। र 75 फागुन 25 गते बेलुका गीतानगरबाट रवाना भई बिहान 9 बजे इटहरीको किसान कल्याण साकोसको अध्ययन अवलोकन गर्ने अवसर प्राप्त भयो। तत्पश्चात इटहरीकै महिला विकास साकोसको अध्ययन अवलोकन पश्चात 3:45 बजे मेची नगरको लागि रवाना भयो र संस्थाको तर्फबाट भ्रमण टुङ्ग्याइयो। दोस्रो पटक शङ्कर प्रसाद नेउपाने र त्रिचन्द्रनाथ पौडेलको संरक्षकत्वमा वृद्ध सदस्यहरूलाई भैरहवाको चारधामको दर्शन गराई बुद्धको जन्मस्थल लुम्बिनीको अवलोकन गराइएको जानकारीका लागि अनुरोध छ। सदस्य महोदय, सञ्चालक सहित विपन्न समितिका सदस्यहरूको 2 दिने अन्तर्क्रिया कार्यक्रम, लघुवित्त प्रमुख र उपप्रमुखहरूको 2 दिने अन्तर्क्रिया छलफल कार्यक्रम सम्पन्न भयो। भरतपुर महानगरपालिका वडा नं 16 मा मिति 75 ज्येष्ठ यो गते छैन गतेका शाखा कार्यालयको रूपमा कार्यालय सञ्चालन गर्दै आएको छ। साथै 75 फागुनदेखि दैनिक बचत सङ्कलन गर्दै आएको कुरा समेत निवेदन गर्दछु। अन्तमा संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनुहुने सम्पूर्ण सेयर सदस्यहरू, सञ्चालक, सल्लाहकार, लेखा समिति तथा उपसमितिका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै 23औं वार्षिक साधारण सभाको गरिमा उच्च पार्न आफ्नो व्यस्ततालाई थाती राखी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूमा पत्रकार मित्र, पत्रकारहरू, कर्मचारी सबैलाई अन्तस्करणबाटै धन्यवाद दिँदै छोटो प्रतिवेदन समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। र मेरो यो एउटा व्यक्तिगतै मेरो यो चाहिँ भनाइ हो, यसमा चाहिँ विशेष ध्यान हुनेछ भन्ने मैले आशा र विश्वास मैले लिएको छु। र म हाम्रो चाहिँ प्रमुख अतिथि शान्ति अधिकारीज्यूलाई यो संस्थाकै तर्फबाट पुनः नेप्सुनको उपाध्यक्ष जस्तो गरिमामय पदमा चुनिनु भएकोमा उहाँलाई बधाई दिँदै, यो संस्थाकै तर्फबाट बधाई दिँदै मेरो छोटो कुरा यहाँ चाहिँ मैले भन्न चाहेको छु। सहकारीमा मितव्ययिता अपनाउनुपर्छ भन्ने मेरो चाहिँ प्रमुख एउटा चाहिँ मान्यता त्यो छ। भने मैले एउटा यहाँ छोटो के लेखेको छु भने सहकारी सेवामुखी व्यवसाय हो, त्यसैले सहकारीले कर्जाको ब्याज मात्र लिनुपर्दछ। सहकारीको मूल्य मान्यता र सिद्धान्तको मर्मको आधारमा पनि सेवा शुल्क लिनु उचित देखिँदैन। सामन्त संस्कारको समयमा कर्जाको ब्याजको अतिरिक्त ठेकी बेटी घिउ खाने आदि नाउँबाट शोषण गरिन्थ्यो। 21औं शताब्दीमा पनि विभिन्न नाउँबाट ब्याजको अतिरिक्त शुल्क लिनु सामन्त्यै भएन र। मैले पाएको छु credit union not profit, not for charity but to serve भन्छन्। हाम्रो देशको सहकारीमा उच्च स्तर, हाम्रो देशको सहकारीहरू चाहिँ पहुँचवालाको हातमा अथवा धनीवर्गको हातमा जाँदै गरेको मैले अनुभूति गरेको छु र यसले चाहिँ सहकारीमा राम्रो चाहिँ यो सहकारीको सङ्केत होइन भन्ने मलाई चाहिँ लागेको छ।
र सहकारी आफैमा लघुवित्त कार्यक्रम हो। यसमा पनि लघुवित्त कार्यक्रम सञ्चालन गर्ने र विपन्न वर्गसम्म पुग्नु महत्त्वपूर्ण विषय हो। विपन्न वर्गसम्म पुगी उनीहरूको आर्थिक सामाजिक उन्नतिमा सहयोग पुर्याउने कार्य नितान्त जोखिम भएको कुरा सर्वत्र जानकारी छ।
आऊ मामु जानुभयो, मामु जानुभयो क्यारे भएको है।
त्यसैले मैले के आग्रह गर्न खोजेको हुँ भने, म नेप्सोकै कोटाबाट एकपटक भारतको उडिसा प्रदेशमा 7 दिने चाहिँ के अरे तालिममा म गएको थिएँ र त्यहाँ हामीलाई चाहिँ फिल्ड कार्यालयहरू, लघुवित्त सञ्चालन गरेका संस्थाहरूको समेत अवलोकन गराइयो र हामीले चाहिँ त्यहाँ प्रश्न गरेका थियौँ, तपाईँहरूले यो जोखिम ठाउँमा गए बापत के छ उपलब्धि र के पाउनुभएको छ भनेको, हाम्रो त गभर्मेन्टले 3% देखि 4% सम्म हामीलाई सब्सिडी दिन्छ भनेर हामीलाई चाहिँ भनेको।
संस्थालाई हेर्ने दृष्टिकोणमा परिवर्तन भए मात्र हामी सक्षम हुनेछौँ र पुँजी वृद्धि हुँदै जानेछ। यस संस्थाले ग्रामीण भेगमा छरिएरहेका विपन्न वर्गका व्यक्तिहरूलाई जीवनस्तर उकास्न निकै प्रयत्न गरेको छ। तर पनि समय र परिस्थितिका कारण अझै सदस्यहरूलाई आत्मनिर्भर र स्वाभिमानी बन्नका लागि संस्था आफैमा सक्षम हुनुपर्ने देखिन्छ। संस्था सक्षम भए मात्र सदस्य सक्षम र आत्मनिर्भर हुने भएकाले निम्न कार्यहरूलाई अवलम्बन गर्नुपर्ने देखिन्छ। संस्थाले सदस्यहरूलाई हाम्रो यस इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले हाम्रा सदस्यहरूलाई दिने गरेको र लिने गरेको जुन आर्थिक अथवा रकम छ त्यसमा ब्याज निर्धारण गरेको छ। म सदस्यहरूको अगाडि के अनुरोध गर्न चाहन्छु भने हाम्रा कतिपय सदस्यहरूलाई संस्थाले दिएका ऋणको बारेमा र संस्थामा बचत गरेको बचतको ब्याजको बारेमा पनि थाहा छैन र कति प्रकारका ब्याजहरू दिए, कति प्रकारका ब्याज छ हामीसँग अथवा कति प्रतिशत ब्याज लिने र कति प्रतिशत ब्याज दिने गरिएको जानकारी नभएको कारणबाट मैले त्यो यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। बचतका प्रकार र ब्याज दरहरू हामीसँग निम्न प्रकार रहेको यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। नियमित बचतमा ब्याज दर हामीले 7% दिएका छौँ। अनिवार्य बचतमा ब्याज 8% दिएका छौँ। बाल बचतमा ब्याज दर 8% दिएका छौँ। आवधिक बचतमा ब्याज दर 9% दिएका छौँ। हामीले यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने सोचमा हामी गइरहेका छौँ। ऐच्छिक बचतमा 5% ब्याज दर दिएका छौँ भने दैनिक बचतमा ब्याज दर हामीले 8% दिएका छौँ। कर्जाका प्रकार र ब्याज दरहरूमा पनि हामीले निर्धारण गरेका छौँ। यहाँहरूको समक्ष उक्त कुराहरूलाई म अवगत गराउन चाहन्छु। कृषि कर्जा ब्याज दरमा हामीले 12% लिने गरेका छौँ। धितो कर्जामा 12% लिने गरेका छौँ। उद्योग व्यापार कर्जामा हामीले 12%मा लगानी गर्ने गरेका छौँ भने पशुपक्षी कर्जामा 12% लगानी गरेका छौँ। उपकार र स्वरोजगार कर्जा 10%मा लगानी गर्ने गरेका छौँ। घर दैलो कर्जा 16%मा लगानी गर्ने गरेका छौँ। मौसमी कर्जा 16% र परियोजना कर्जा हामीले 14%मा लगानी गर्ने गरेका छौँ। यसबाहेक संस्थाले सदस्यहरूको बिचमा विभिन्न किसिमका कार्यहरू गरेको छ। उक्त कुराहरूलाई म यहाँहरूको समक्ष पेश गर्न चाहन्छु। हाम्रो यस संस्थाले सदस्यको मृत्यु भएमा सदस्यको क्रिया खर्च स्वरूप रु 50,000 दिने गरिएको छ भने हामीसँग दुई थरीका सदस्यहरूको निर्माण गरिएको छ। एउटा संस्था सञ्चालक संस्थागत सदस्य भनिन्छ भने अर्को लघुवित्त भनेर दुई खेमा बनेछ। हामीले लघुवित्तमा समूहगतमा केन्द्रहरू निर्माण गरिएको छ। उक्तलाई हामीले लघुवित्त केन्द्र भनिएको छ भने संस्थागत रूपमा हाम्रो अर्को एउटा सञ्चालक सदस्य भनेर भनिएको छ। र सञ्चालक सदस्यहरूको मृत्यु भएमा सहयोग स्वरूप रु 50,000 रुपियाँ क्रिया खर्च दिएको छ भने केन्द्रतर्फ भनेको यो लघुवित्ततर्फ हो। श्रीमानको मृत्यु भएमा 10,000, सदस्यको मृत्यु भएमा 35,000 र पहिलो लघुवित्तमा हाम्रो अधिकांश महिलाहरू भएको हुनाले पहिलो डेलिभरी हुँदाखेरि सुत्केरी खर्च स्वरूप 3,000 र दोस्रोचोटि बच्चा जन्मिँदा हामीले 2,000 दिने गरी 50,000 रुपियाँ उता पनि हामीले बराबर रूपमा समावेश गरेका छौँ। त्यसै गरी 70 वर्ष कटेका वृद्ध ज्येष्ठ सदस्यहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। विपन्न वर्गका समूहमा रहेका विपन्न वर्गका सदस्यहरूलाई बिउ पुँजीको रूपमा बाख्राका पाठीहरू हामीले प्रत्यक्ष यसै साधारण सभामा वितरण गर्ने गरेका छौँ। उक्त कार्यक्रम हाम्रो अब यसै अहिलेकै साधारण सभा हामीले एकछिनपछि वितरण गर्नेछौँ भने प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सदस्यका छोराछोरीहरूलाई 4जनालाई उत्कृष्ट सामुदायिक विद्यालयका 2जना र निजी विद्यालयका 2जनालाई गरेर 4जनालाई हामीले पुरस्कृत गर्ने गरेका छौँ। र अहिलेको यो वर्षमा 23औं वार्षिक साधारण सभामा चाहिँ हाम्रो सामुदायिक विद्यालयतर्फ दुईजनाले बराबर प्रतिशत ल्याएको हुनाले हामीले सामुदायिक विद्यालयतर्फ यो वर्ष 3जनालाई र संस्थागत विद्यालयमा 2जना गरी 5जना हामीले सम्मान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। जानकारी गराउन चाहन्छु। सबैभन्दा धेरै सदस्य बनाउने सदस्यलाई सम्मान गर्नेछौँ भने उत्कृष्ट कर्मचारीलाई पनि हामीले सम्मान गर्ने व्यवस्था गरेका छौँ। र यी हाम्रा सम्मानका कार्यक्रमहरू हाम्रो अहिले यहीँ हुने हुनाले सम्पूर्ण सदस्य महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि उक्त सम्मानमा पर्नुहुनेछ। हामीले अहिले कतिपय केन्द्रहरूलाई सम्मान गर्नेछौँ र कतिपय ज्येष्ठ सदस्यहरूलाई सम्मान, वृद्धहरूलाई सम्मान गर्नेछौँ, ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्नेछौँ भने कतिपय विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्नेछौँ। त्यसकारण सम्पूर्ण सदस्यहरूलाई कार्यक्रमको अन्तसम्म बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र संस्थाले यस इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले 2075-76मा गरेका कार्यहरू यहाँहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 16 मङ्गलपुर स्थित ठुलो गढीमा शाखा सञ्चालन गरी सदस्यहरूलाई सेवा प्रदान गरिएको। 2075 फागुनबाट घर दैलो दैनिक बचत सञ्चालन गरिँदै आएको छ। संस्थाले सदस्यहरूलाई अध्ययन अवलोकनको भ्रमणको व्यवस्था सुरुवात गरेको छ र एउटा अघिल्लो वर्ष हामीले गइसक्यौँ भने यस वर्ष पनि हामीले आयोजना गरेका छौँ। संस्थालाई सक्षम र सुदृढीकरणका लागि प्रवेशन कार्यक्रममा हामी सहभागी भएका छौँ भने संस्थाको वार्षिक उत्सवमा निःशुल्क दन्त शिविर सञ्चालन गरी हामीले वार्षिक उत्सव मनायौँ। गत वर्ष हामीले यसै ठाउँमा अमरज्योति बोर्डिङ स्कुलको यसै प्राङ्गणमा हामीले सम्पूर्ण समुदायतर्फ हाम्रो सेवा कार्यक्रमलाई हामीले निःशुल्क दन्त शिविर सञ्चालन गरी हामीले संस्थाको वार्षिक उत्सव मनाउने काम गऱ्यौँ र संस्थामा बैठक कोठा र प्रोजेक्टर, आधुनिक प्रोजेक्टर सहितको आधुनिक सभा हलको पनि हामीले निर्माण गरेका छौँ। सञ्चालक समिति र कर्मचारीलाई 2 दिने क्षमता अभिवृद्धि तालिम हामीले सञ्चालन गरिसक्यौँ र सभा हलमा केन्द्र प्रमुख र केन्द्र उपप्रमुखहरूको उपस्थितिमा केन्द्र प्रमुख र उपप्रमुखलाई उपस्थित गराई हामीले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गऱ्यौँ भने सहकारी एकीकरणका लागि सहकारी संस्थाहरू बिचमा अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गरिसक्यौँ। अहिलेको अवस्थामा संस्थाहरू मर्ज हुने अवस्था गइरहेको अवस्थामा 2074को सहकारी ऐन अन्तर्गत संस्थालाई मर्ज गर्नुपर्ने अवस्था आइरहेको अवस्थामा हामीहरूले सहकारी एकीकरणको जुन अभियान छ त्यो अभियानमा हाम्रो इन्द्रग्राम सहकारी संस्थाले एउटा अहम भूमिका खेल्नुपर्छ भन्ने हेतुका साथ हामीले केही संस्थाहरूलाई, सहकारी संस्थाहरूलाई पत्राचार गरी हाम्रै संस्थाको सभा हलमा हामीले सहकारी एकीकरण सम्बन्धीमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी सहकारी एकीकरणको प्रक्रियामा हामी अघि बढ्न गइरहेका छौँ। लगनशील कर्मचारीलाई सम्मान र पुरस्कृत गर्नुपर्नेछ, जसले गर्दा संस्थाको जुन काम छ काम कारबाहीलाई कर्मचारी लगनशीलतामा प्रयोग गर्नेछ भन्ने हेतुले लगनशील कर्मचारीलाई हामीले सम्मानको व्यवस्था गरेका छौँ। कर्मचारीको तलबमा मूल्याङ्कन गरेका छौँ। पल्सको सूचकहरूमा सञ्चालक कर्मचारीलाई पूर्ण रूपमा जानकारी गराउने उद्देश्य लिएका छौँ। कर्मचारीहरूलाई ठोस विभागीय जिम्मेवारी दिनुपर्ने अवस्था सिर्जना भएको छ भने सक्रिय र निष्क्रिय सदस्यहरूको पहिचान गर्नुपर्ने अवस्था आएको छ। अहिलेको सहकारी ऐन अन्तर्गत सिवाईसी को जुन अवधारणा आएको छ, एउटा सदस्य विभिन्न संस्था केवाइसी सिवाइसी यसमा विभिन्न एउटा सदस्य विभिन्न संस्थामा सदस्य बनेको छ। यहाँ कहाँ कतिपय ठाउँमा के सुनिएको छ भने हाम्रो यहीँ कहीँ केही संस्थाहरूले के भन्ने गरेका छन् भने इन्द्रग्राममा बनेको सदस्य अर्कोमा जानुहुन्न, अन्त बनेको सदस्य अन्त जानुहुन्न भन्ने अवधारणा ल्याइएको छ। त्यो कदापि होइन। तपाईँहरूको इच्छामा चाहे तपाईँ 10 नम्बर वडामा बस्नुहोस्, चाहे 13 नम्बर वडामा बस्नुहोस्, चाहे 14 नम्बर वडामा बस्नुहोस्, तपाईँ कुनै पनि एउटा संस्थाको सदस्य हुनुहुन्छ भने अथवा 3-4 वडामा सदस्य हुनुहुन्छ भने तपाईँलाई इच्छा लागेको सहकारी तपाईँहरूले रोज्न पाउनुहुनेछ। उदाहरणको लागि यहाँहरू 6 नम्बर वडाको एउटा संस्थामा रहनुभएको छ भने 13 नम्बर वडाको सदस्य बन्न चाहनुहुन्छ भने जान पाउनुहुन्छ, तर दुईटै सहकारीमा सदस्य बन्न पाउनुहुन्न। त्यो 2077 कार्तिकसम्म लागू हुनेछ भने सञ्चालक समितिमा म प्रमुख अतिथिको अगाडि पनि के प्रस्तुत गर्न चाहन्छु भने सहकारी ऐन 2074को 44 दफा अनुसार सञ्चालक समितिले बस्न पाउने हो या होइन? कतिपय संस्थाहरूमा सञ्चालक समिति दोहोरो रूपमा भूमिका खेलिरहेको पनि पाइएको छ। एउटा संस्थाको सञ्चालक समिति बन्ने र अर्को पनि संस्थाको सञ्चालक समिति बसेको देखिरहेको छ। यो बारेमा म प्रमुख अतिथिज्यूलाई के प्रश्न गर्न चाहन्छु भने उहाँले यो बारेमा पनि अलिकति प्रश्न दिनु होला। हामी पनि यसमा अनभिज्ञ भएको जानकारी पाएका छौँ। विषयगत अहिले हामीले पनि निर्णय गरिसकेका छौँ, प्रत्येक सदस्यले प्लस 100 रुपियाँ, कम्तीमा 100 रुपियाँ, अधिकतम हामीले चाहिँ राखेका छैनौँ र न्यूनतम 100 रुपियाँ मासिक बचतमा, नियमित बचतमा थप्नुपर्ने हामीले निर्णय गरेका छौँ भने यसलाई सम्पूर्ण सदस्यहरूलाई कार्यान्वयन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाल बचतकर्ताहरूलाई एक दिने भ्रमण र वनभोजको व्यवस्था सयोजना गर्ने योजना ल्याएको छु। सञ्चालक तथा कर्मचारीहरूलाई 3 दिनको लेखा तालिमको व्यवस्थाको माग गरेको छु। सहकारी कर्मी बुद्धिजीवी समेतको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी संस्थालाई कसरी सुदृढ र सुबल बनाउनको लागि, सबल बनाउनको लागि सकिन्छ भन्ने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नको लागि मैले अनुरोध गरेको छु। अध्ययन अवलोकन भ्रमण गराउनेलाई परम्परागत रूपमा लाने योजना बनाएको छु। त्यसमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकार उपसमितिहरू लगायत सञ्चालनतर्फ र लघुवित्ततर्फ सबैलाई अध्ययन अवलोकन भ्रमणको व्यवस्था गर्न पनि दिएको छु। सदस्यका पूर्ण अपाङ्ग छोराछोरीहरूलाई वार्षिक उत्सवमा राहत वितरण गर्ने हामीले सञ्चालक समितिका सदस्यका यो संस्थाका सदस्यहरूका बाल पूर्ण अपाङ्ग रूपमा जो बालबालिकाहरू रहनु।
सम्म पनि यो सहकारीलाई आज वर्षौंभरिको विगतका के काम गरेको छ सहकारीलाई र नयाँ योजना लिएर तर्तुम्बामा जुट्नुभएका सम्पूर्णहरूलाई, सहकर्मी साथीहरूलाई सम्पूर्ण हृदयबाट धन्यवाद दिँदै जुन आज यो संस्थाले भन्नै पर्छ हिजोको डाइसिङ मर्याङका सदस्यमा सब एउटा 25 जनाको संस्थामा म धेरै वर्ष अगाडि धनप्रसाद बुवाकै घरमा गएर त्यो साधारण सभामा उपस्थिति भएको थिएँ र त्यसैको साथसाथै आज साँच्चै नै भन्नुपर्दाखेरि आज 2300 जुन यो संस्थाले सदस्य जन्माएको छ यसलाई यो जुन अध्यक्षलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र जुन यसले गरेका लघुवित्त कामहरू र सम्पूर्ण बाख्रा पालन सम्पूर्ण पूर्व पश्चिम दक्षिण उत्तरै चारै दिशाका सदस्यहरू बनाउनु भएको छ, उहाँहरूलाई पनि हृदयबाट धन्यवाद दिँदै जुन आज महिला नेतृत्व बनाउनु भएको छ, महिलाहरूलाई आय आर्जनको बाटो धेरै इन्द्रग्राम सहकारीले बनाएको छ, यसलाई धेरै सराहनीय गर्दै जुन मलाई पनि जिल्ला सहकारी सङ्घलाई जुन बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो र यहाँलाई धन्यवाद दिन चाहन्छु। यो संस्थाको अझै प्रगति भएको छ, अझै पनि यो सब के अरे प्रगति हुँदै जा, सफलताको शुभकामना भन्दै मेरा जुन शब्द यहीँ बन्द गर्दछु। हस् त, धन्यवाद। जय सहकारी, जय नेपाल।
2076-77को अनुमानित चालु पुँजी आर्थिक वर्ष 75-76बाट आएको 13 करोड 50,18,492 रुपियाँ 94 पैसा। सेयर वृद्धि हुन सक्ने अनुमान त्यसलाई माथि यहाँ। सेयर वृद्धि हुन सक्ने अनुमान 42,75,000। वृद्धि हुन सक्ने बचत वृद्धि हुन सक्ने अनुमान 1,90,67,439 रुपियाँ। विभिन्न कोष वृद्धि हुन सक्ने अनुमान 1,92,41,026 रुपियाँ। विभिन्न कोष वृद्धि हुन सक्ने अनुमान 1,92,41,026 रुपियाँ। कर्जा लिन सक्ने अनुमान 1,50,00,000 रुपियाँ। विविध 30 लाख रुपियाँ। जम्मा 1,19,56,01,997 रुपियाँ 94 पैसा। आर्थिक वर्ष 74-75, 75-76, आर्थिक वर्ष 76-77 र 77-78को अनुमानित दायित्व सेयर पुँजी 1,31,44,900 रुपियाँ, यथार्थमा 1,75,02,000 रुपियाँ अनुमान गरिएको छ 2,17,77,000 रुपियाँ। बचत निक्षेपमा 6,43,86,699 रुपियाँ 6 3 पैसा, 7,97,32,561 रुपियाँ 96 पैसा यथार्थमा अनुमान गरेको छ 9,88,00,000 रुपियाँ। कोष हिसाबमा 50,29,624 रुपियाँ 27 पैसा र यथार्थमा यथार्थमा 7,97,32,561 रुपियाँ 96 पैसा र 9 अनुमान गरेको छ 9 करोड 88 लाख रुपियाँ। कोष हिसाबमा 50,29,624 रुपियाँ 27 पैसा, यथार्थमा 96,97,076 रुपियाँ 16 पैसा अनुमान गरेको छ 1,43,64,510 रुपियाँ। विभिन्न कोषमा 1,89,60,403 रुपियाँ र यथार्थमा 96,97,076 रुपियाँ 7,076 रुपियाँ 16 पैसा र अनुमान गरेको छ 1,43,64,510 रुपियाँ। विभिन्न कोषमा 1,89,60,403 रुपियाँ र 1,97,58,974 रुपियाँ 465 पैसा र अनुमान गरेको छ 3 करोड 90 लाख रुपियाँ। भुक्तानी दिनु परेमा 19,77,985 रुपियाँ अनुमान यथार्थमा 26,61,819 रुपियाँ 05 पैसा अनुमान गरेको छ 4,50,000। ऋण तिर्नु परेमा 91,87,458 रुपियाँ 98 पैसा यथार्थमा 26,61,819 रुपियाँ 05 पैसा र 4,50,000 रुपियाँ अनुमान गरेको छ। भुक्तानी दिनु परेमा 19,77,985 रुपियाँ 26,61,066,061 रुपियाँ 32 पैसा र अनुमान गरेको छ 1 करोड 50 लाख रुपियाँ। जम्मा 11,26,87,070 रुपियाँ 94 पैसा 2074-75 को थियो भने यथार्थमा 13,50,18,492 रुपियाँ 94 पैसा र अनुमान गरेको छ 18,93,91,510 रुपियाँ। आर्थिक वर्ष 2075-76 र 76-77 को अनुमानित खर्च। परिवहन खर्च 1,35,630 रुपियाँ अनुमान गरेको छ 2 लाख रुपियाँ। मसलन्द छपाईमा 79,370 रुपियाँ अनुमान गरेको छ 1,05,000 रुपियाँ। ब्याज रिबेटमा 22,341 रुपियाँ 15,000 अनुमान गरेको छ। आर्थिक अतिथि सत्कार जलपान तथा खाजा खर्चमा 70,850 अनुमान गरेको छ 1 लाख रुपियाँ। साल सभा खर्च 10,26,025 रुपियाँ अनुमान गरिएको छ 11,50,000। सामाजिक कार्यक्रममा 49,526 रुपियाँ 76 रुपियाँ अनुमान गरेको छ 75,000। घर पाल खर्चमा 6,000 यस वर्षमा थियो भने अनुमान गरेको छ 36,000। सञ्चालन समितिको सचिवबाट प्रस्तुत 2076-77 को कार्ययोजना अनुसार निम्न उल्लेख आवश्यक रकम विनियोजन गरेको छु। सञ्चालन सदस्यतर्फ 100 जना, लघुवित्ततर्फ 200 जनालाई प्रशिक्षण दिनको लागि 1 लाख रुपियाँ खर्च विनियोजन भएको छ। सञ्चालन र लघुवित्ततर्फ कर्मसँग 50-50 जनालाई आयमूलक तालिमको व्यवस्था 2 दिनको लागि 85,000 होइन त्योभन्दा अधिकै होला। बाल बचतकर्तालाई एक दिनको भ्रमण तथा वनभोजको व्यवस्था 100 जनालाई 50,000। सञ्चालन तथा कर्मचारीलाई 2 दिनको लेखा तालिमको व्यवस्था 60,000। सहकारी कर्मी र बुद्धिजीवी समेतको अन्तर्क्रिया कार्यक्रमको लागि 50 जनालाई रु 30,000। अध्ययन अवलोकन भ्रमण खर्च सञ्चालन समिति सल्लाहकार लेसु समिति तथा उपसमितिलाई र तालिमको व्यवस्था खर्च 75,000। सञ्चालन सदस्यलाई 80,000, लघुवित्ततर्फको सदस्यहरूलाई रु 80,000। सदस्यका पूर्ण अपाङ्ग छोराछोरीलाई राहत रु 15,000। सेयर बचत बढी हुने सदस्य, ज्येष्ठ सदस्य, विद्यार्थी आदिलाई गरिने सम्मान तथा पुरस्कारको लागि 55,000। आवश्यक अनुसारका मेसिन औजार खरिदको लागि 7 लाख रुपियाँ। नीति नियम बनाउनको लागि 5 दिनको आवश्यक अनुमानित खर्च 2,50,000। वार्षिक उत्सव खर्च 15,000। चाड सभा खर्च 11,50,000। भौतिक संरचना मर्मत खर्च 55,000। समूहको व्यवसाय गर्ने बढीमा 2 समूहलाई र 5% दरले कर्जा लगानी गरी 10 लाख रुपियाँ विनियोजन रहेको छ। श्री ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थालीको 2075-76 को यथार्थ बजेट वाचन गरी 2076-77 को अनुमानित बजेट यस गरिमामय सभामा प्रस्तुत गरी यस सभा साधारण सभाले वास्तविक 2075-76 को यथार्थ आवश्यक अनुमोदन गरिदिनुहुनेछ र 2076-77 को अनुमानित बजेट पारित गरिदिनुहुनेछ हुन अनुरोध गर्दै यस गर्दै पारित गरिदिनु हुनेछ र अनुरोध गर्दै यस सभाबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
अटेको थिएन, अहिले बिस्तारै घट्दै गइरहेको छ र हाम्रा प्रमुख अतिथिजीको मन्तव्य सुन्ने बेलासम्म अझै पनि खाली हुने मैले लक्षण देखिरहेको छु। तथापि यसलाई अलिकति मध्यनजर गरेर अर्को साधारण सभाबाट हाजिरीको कार्यक्रम अलिकति ढिलो सुरु गर्न पाएदेखि हाम्रा सेयर सदस्य महानुभावहरू केही समय रोकिनुहुन्थ्यो कि जस्तो मलाई अहिले महसुस भइरहेको छ। यसलाई अर्को वर्षदेखि हामीले अलिकति सुधारेर लैजानुपर्छ जस्तो लाग्यो र म एउटा यस संस्थाको सेयर सदस्य र सेवा केन्द्रको हिसाबले भरतपुर महानगरपालिका वडा नम्बर 16 ठुलोगढीको प्रतिनिधि भन्दा पनि त्यहाँको सदस्यता र केही समय अगाडि हामीले त्यहाँबाट कार्य समितिमा एकजना सदस्यज्यूलाई यहाँ राख्न सफल भयो। यहाँहरूको सबैको सहयोगबाट राखियो र हाम्रै विभिन्न किसिमको सहयोग र पहलबाट त्यहाँ एउटा सेवा केन्द्र पनि खोल्नु पर्यो भन्ने हामीले प्रस्ताव गरेका थियौँ। संस्थाले हाम्रो आवश्यकतालाई सम्बोधन गरेर त्यहाँ संस्था खुलेको छ र आज मलाई के मानेमा खुसी लागेको छ भने यहाँ उपस्थिति देख्दै गर्दाखेरि 16 नम्बरबाट राम्रै उपस्थिति भएको र मलाई एकदमै राम्रो सन्तुष्टि, जुन हामीले आवाज उठाएका थियौँ त्यसले पूर्ण रूपमा सफलता पाएको महसुस भएको छ र त्यो सेवा केन्द्र विस्तार गर्नुपर्छ, राख्नुपर्छ भनेर हामीले धेरै पटक छलफल र बहस गरेका थियौँ र राम्रै तरिकाबाट त्यहाँ सञ्चालन पनि भइरहेको छ। र मैले नेपाल सरकारको मापदण्ड अनुसार अब केही समयमा नै, केही एकाध वर्षमा एउटै विषयगत सहकारीमा रहेर काम गर्नुपर्ने, विभिन्न दुईटा तिनवटा चारवटा पाँचवटामा रहेर चाहिँ बस्न नपाउने भन्ने एउटा नीति आएको छ। र केही समय अगाडि सहकारीको समिट हुँदाखेरि सेन्चुरी होटलमा कार्यक्रममा म पनि अर्को सहकारीको प्रतिनिधिको रूपमा त्यहाँ उपस्थित भएको थिएँ। समग्र रूपमा चितवन जिल्लाको सहकारीलाई हेर्दाखेरि हामीले ऋण लगानीबाट मुनाफा पाउने एउटा मात्रै सहकारी ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण भन्ने मैले बुझेको छु र मलाई त्यसमा विश्वास लागेको छ। हामीले जति ऋण प्रवाह गर्छौँ, ऋण तिरे पश्चात त्यसबाट मुनाफा पाउने एउटा मात्रै सहकारी मैले ईन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण देखेको छु। र म आफू पनि 4-5वटा बचत तथा ऋणमा सहभागी छु, सेयर सदस्यता छु र मैले अन्तत एउटामा आएर बस्नु पर्दाखेरि म कुनमा बस्ने भनेर मैले अरूलाई सोचेकै छैन। म बस्ने यो अन्तिम संस्था नै यही हो भन्ने मलाई लागेको छ र मैले त्यति विश्वास गरेर यस संस्थामा सेयर लगानी गरेको हुँ र आगामी दिनमा पनि यस संस्था।
निवासी हुनुहुन्छ तर्क कुमारी लामिछाने, उहाँ पनि मञ्चको नजिकै आइदिनु होला। हुनुहुन्थ्यो महिलाहरूमै, अहिले पनि तर्क कुमारी लामिछाने सम्मानित हुनुहुन्छ। उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 6 निवासी हुनुहुन्छ, 72 वर्ष, तर्क कुमारी लामिछाने। हामीले सानै भए पनि वृद्धहरूलाई सम्झनी गरेका छौँ। जाडो समय अवस्थामा बाआमाहरूलाई सम्झनी गरेका छौँ। वृद्ध हुनुहुन्छ, हामीले डाबर च्यवनप्रास भिटामिन खाइदिनुहोस्, अलि वर्ष बाँचिदिनुहोस्, तागतिलो चिज खाइदिनुहोस्, अलि वर्ष बाँचिदिनुहोस्, हाम्रो सदस्य भयो। र बन्धुराज श्रेष्ठ भरतपुर महानगरपालिका वडा नम्बर 6, बन्धुराज 71 वर्ष, उहाँ 71 वर्ष वसन्त पार गर्नुभएको छ।
वृद्ध हुनुहुन्छ, हामीलाई आशा छ अलि वर्ष बाँचिदिनुहोस्। हाम्रो अध्यक्ष नै च्यवनप्रास बन्धुराज श्रेष्ठ सम्मानित हुनुहुन्छ, ज्येष्ठ सदस्य।
स्वीकार दिनुहोस्। आज हामी हाम्रो यस क्षेत्रको अग्रणी संस्थाको 23औं वार्षिक साधारण सभामा छौँ। हामीले सुरुवात गर्दा यो धन्नै एउटा बाल उमेर काटिसकेको थियो। तसर्थ हामीले यसमा हामी हाम्रो संस्था नवजनजाति बचत ऋण सहकारी संस्था भरतपुर 13 मा अवस्थित छ। हामी लघुवित्त विकास गर्न सकिरहेका छैनौँ। जहाँ पुग्छौँ त्यहाँ इन्द्रग्राम छ। थोरै भए नि हामीले नि सुरुवात गऱ्यौँ र अन्य गतिविधिमा हामी पनि अगाडि बढेका छौँ र विशेषतः यसले लगानी गरेका लघुवित्त समूह जुन लगानी गरिरहेको छ त्यो लगानी सराहनीय छ। विषयगत ऋण लगानी गरेका छ, राम्रो पक्ष छ। सायद हाम्रै तेह्रौँ वडा पनि सबभन्दा उत्कृष्ट लघुवित्त सहकार लघुवित्त कार्यक्रम चलेको रहेछ। राम्रो गर्नुभएको छ, धन्यवाद छ। र यहाँ कर्जा लिने कुरा जुन छ यो अन्य सङ्घ संस्था कर्जा लिनुभन्दा तपाईँ सेयर धनीहरूसँग नै कर्जा लिनु राम्रो लाग्छ होला, किनभने ऋण तपाईँ लिनुहुन्छ, तपाईँहरूले कमाएको पैसा नजिकका ब्याङ्कहरू राख्ने गर्नुभएको छ। यो संस्थामा त्यो पैसाले राखिदिनु भयो भने तपाईँलाई लगानी गर्न सजिलो पर्छ। अहिलेको हेऱ्यो भने ब्याङ्क ब्याजभन्दा सहकारीको ब्याज राम्रो छ। गर्नुभयो होला, जिल्ला संस्था 20 लाख लिनु पर्यो भनेर गइरहेको थिएँ, तम्सु गरेर गइरहेको बेला उहाँ भेट्नुभयो, सामजी भेट्नु किन आउनुभयो भन्नुभयो। म कर्जा लिनु पर्यो आएको भने तपाईँ एउटा सहकारी संस्था गर्ने मान्छे कर्जा त आफ्नै गाउँमा खोज्ने हो नि, सदस्यलाई प्रोत्साहित गर्नुहोस्, त्यहाँबाट चाहिँ नि अफिस आएको के अरे कर्जा वितरण गराउनुहोस्, त्यही माग्ने कर्जा उहाँले पैसा जम्मा लाउनुहोस्, ब्याज दर बढाउनुहोस् भन्नुभयो। हामी त्यही अनुरूप हामीले अहिले हाम्रै सेयर सदस्यहरूलाई अनुरोध गऱ्यौँ। अहिले हामीसँग लगभग धेरै गाह्रो छैन, अहिले ऋण खोज्नु पर्ने परिस्थिति भएको छैन, थोरै रोकिएर काम गर्न सजिलो भएको छ। 100 रुपियाँको सदस्य दिएर ब्याजमा लगानी गराउने 5 लाख 7 लाख 10 लाख रुपियाँ सेयर पुँजी लगानी गरेर नाफा आफू लिने सहकारीहरू यहाँ धेरै देखिएका छन्। त्यस्ता सहकारीहरूबाट हामी तपाईँ सानो सेयर सदस्यहरू नोक्सान घाटा परेका, मर्का परेका, ब्याज कमाइदिने हामी नाफा कमाउने अर्का बनेको हामी देखिरहेका छौँ। त्यस्ता संस्थाहरू सम्मानित भइरहेका छन् जसले समान हैसियतले कारोबार गर्ने गर्छन्। त्यस्ता संस्थाहरू ओझेलमा परेको मैले महसुस गरेको छु। त्यस्ता समान हैसियत राखेर सबैलाई सहकार्य गराउने सहकारीहरूको उत्थान सहयोग र त्यसतर्फ केन्द्रीय सङ्घ अगाडि बढिदियोस् र सही मूल्याङ्कन गरेर पुरस्कृत गरिदियोस्। हामी पुरस्कारमा पर्न परेका छैन, हामीभन्दा अग्रज राम्रा काम गर्ने सहकारी संस्थाहरू पुरस्कृत बनुन् र जसले थोरै सेयर लगानी गर्नेहरूको बिचमा रहेर धेरै लगानी गरेर जुन फाइदा लिएका कुराहरूलाई मध्यनजर गर्दै हाम्रो नेसुलले अवश्य नै भोलिका दिनमा त्यस्ता संस्थाहरूको पहिचान गर्नेछ र तीभन्दा समान कारोबार गराउने सहकारीहरूलाई प्रोत्साहित गर्नेछ भन्ने विश्वास राख्न चाहन्छु र यो हाम्रा आजका प्रमुखज्यूलाई यो अनुरोध पनि गर्न चाहन्छु। अन्तमा हाम्रो अग्रणी संस्था, यस क्षेत्रको लगभग सहकारीको पहिलो संस्था जसले हामीलाई सहकारी जन्माउन सिकायो र यसले आज 23औं वर्ष पार गर्दै गर्दा हाम्रो सहकारीले न्युतो दिएर दुई शब्द बोल्ने अवसर दिनुभयो। म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र अन्तमा यो 23औं साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्दै गर्दा यहाँ अहिले मैले हजारौँको सङ्ख्यामा सदस्य देखाएको थिएँ, अहिले सयौँको सङ्ख्यामा पुगिसकेको छ। यो परिपाटी जहाँ कहीँ बढेको छ, यसलाई कसरी रोक्न सकिने हो? यसतर्फ हामी सहकारी कर्मीहरूले सोच्नै पर्ने बेला आएको छ। जहाँ पनि अध्यक्षले अन्त्य गर्ने बेलामा, हाम्रो प्रमुख बोल्ने बेलामा यहाँ 80-100 जना मान्छे नपुग्ने अवस्था सिर्जना भइसक्यो।
यसलाई रोक्नका लागि अब भोलि हामी के गर्नुपर्छ त्यसतर्फ पनि हामी सहकारी कर्मीहरू मिलेर सोच गर्नै पर्छ भन्दै यो सहकारीको 23औं साधारण सभा पूर्ण सफलतामा चुम्न सकोस्, आगामी वर्ष अझै यसले राम्रा कामहरू गर्न सकोस् भन्ने शुभेच्छा राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
वामदेव बुवा एकै फेर यहाँ आइदिनु पर्यो, वामदेव बुवालाई त पठाइदिनु पर्यो। र हाम्रो संस्थालाई आज उहाँको क्षेत्रमा उहाँले समूह जान्छु। संस्थापक अध्यक्ष वामदेव पोखरेल ज्यूबाट र हस्तान्तरण प्रमुख अतिथि आजका नेप्सुन केन्द्रीय उपाध्यक्ष श्री शान्ति अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला।
गर्दाखेरि पूर्व वक्ता मित्रले जति कुरा राख्नुभयो त्यसलाई म पनि समर्थन गर्दै आजका प्रमुख अतिथिज्यूलाई त्यसलाई चाहिँ मनन गर्नुहुनेछ भन्ने आग्रहका साथ एउटा सुझावको रूपमा चाहिँ यो 23औं वार्षिक साधारण सभामा ईन्द्रग्राम पुनर्मिलन केन्द्रको लागि अनुरोध गर्न लागिरहेको छु। जसरी यहाँ यो सरस्वती पढेँ हेरेँ मैले, सम्मान कार्यक्रम जसरी सेयर सदस्यहरू वृद्ध वृद्ध लाई गरिएको छ, त्यसरी नै यो बाल बचतलाई पनि लगभग 1 करोड 4 लाखभन्दा बढी चाहिँ बाल बचत रहेछ, तर बाल बचतमा यहाँ चाहिँ सम्मान देखिएन। त्यसकारण बाल बचतलाई पनि अभिवृद्धि गर्ने किसिमले चाहिँ छात्रको तर्फबाट एकजना र छात्राको तर्फबाट एकजना गरिदिनु भयो भने अझ उचित हुने थियो भन्ने आग्रह राख्दै अनुरोध गर्दै सुझाव राख्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्, जय सहकारी।
हस्त धन्यवाद। सर्वोदय बहुद्देश्य सहकारी संस्था गीतानगरका सचिव होमनाथ अधिकारीज्यूलाई उहाँले सुझाव दिएर जानुभयो।
ईन्द्रग्राम पुनर्मिलन तथा सहकारी संस्थाले उच्चल दुध उत्पादक सहकारी संस्थालाई निमन्त्रणा गरी बोलाउनु भएकोमा यहाँलाई धन्यवाद दिँदै म यहाँ लामो समय धेरै कुराहरू गर्न चाहिरहेको छैन। हामी दुधको सहकारी, एउटा किसानको सहकारी र यो बचत सहकारी, यहाँ पैसा जम्मा गर्ने सहकारीमा किसान धेरै मर्कामा परेको र किसानहरू समस्यामा परेको अवस्था रहेको हुँदा यस संस्थाबाट पनि कृषकहरूलाई ब्याजहरू सहुलियत ऋणहरू दिइरहने को कुरा हामीले यहाँ देख्यौँ। यसमा मिल्छ भने कृषि ऋण दिँदाखेरि किसानहरूको पशुपालनको लागि ऋण दिँदा थोरै ब्याज दर सहुलियतको रूपमा दिनुभयो भने किसानहरूलाई अलिकति सहयोग हुन्थ्यो भन्ने कुराहरू राख्दै र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
मञ्चमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। उहाँ सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ दुर्गादेवी पौडेल। सबैले ताली बजाइदिनु होला। सेयर सदस्य वृद्धि गर्नुभएको छ। संस्थामा आर्थिक जम्मा गर्ने अहम भूमिका खेल्नु भएको हो। सेयर सदस्य वृद्धि गर्नु भनेको संस्थामा सदस्यता बढाउनु हो। अहिले
स्वीकार्नुहोस्। जय रेड क्रस। हामी यहाँ सिएसमा रहेका मान्छेहरू, सेयर सदस्यहरू मात्रै छौँ। लाग्छ यहाँ रहनुभएका साथीहरू अब पुरस्कृत र सम्मानित हुनुहुने मात्रै छ जस्तो लाग्छ। समय मौसमले पनि च्यालेन्ज गरेको छ। त्यो मेरो सम्मान म पुरस्कृत भए हिँडिहाल्थ्यो भन्ने कौतूहलता पनि छ। हामी त्यो पाएको छु मैले। त्यो कारणले नि अनि यता फेरि प्रमुखज्यूलाई पनि अलि हतारो भएको, मौसमले पनि हामीलाई अलि धकेलिरहेको अवस्था छ। तथापि तपाईँको आजको यो 23औं वार्षिक साधारण सभामा नेपाल रेडक्रस सोसाइटी गीतानगर उपशाखाले जुन आतिथ्यता गर्ने अवसर प्रदान गर्नुभयो, सँगै यो केही भनाइहरू शुभकामनाहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम आयोजक यो संस्थालाई र व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु, संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले त अरू केही भन्नु छैन, मात्रै तपाईँको यो 23औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिने हो, यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। र केही कार्ययोजनाहरू प्रस्तुत भएका थिए, अध्यक्ष सचिव कोषाध्यक्ष ल्याउनु भएको प्रतिवेदनमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। पक्कै पनि कार्यान्वयनमा गएर अझै यो इन्द्रग्राम अझ अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। थोरै एउटा अघिल्लो वर्ष यहाँले दन्त शिविर गर्नुभएको थियो, हामी रेड क्रस चाहिँ नजिकै छौँ। यो संस्थाको सचिव जो कार्य सञ्चालक पनि हुनुहुन्छ, उहाँले नेपाल रेड क्रसको सचिव पनि हुनुहुन्छ। मैले के मात्रै जोड्न चाहेँ एउटा भने, तपाईँ यहाँ हुँदै गर्दा एउटा हामी मानवीय सेवामा समर्पित भएनौँ भने यो हामीले गरेका कुराहरू खेर जान्छ भन्ने मैले अग्रजहरूबाट सिकेको र बुझेको कुरा। त्यो कारणले तपाईँले अघिल्लो वर्ष दन्त शिविर राख्नुभयो, अबको वर्षमा केही शिविर, आँखा शिविर या केही जुन खालको मानवीय सेवा हुने खालको छ त्यो खालको कार्यक्रम एउटा जोड दिनु हुन पनि म आग्रह गर्न चाहन्छु यो रेड क्रसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र अन्तमा पुनः एकचोटि यो आतिथ्यको लागि यहाँलाई धन्यवाद र सम्मानित पुरस्कृत हुनुहुने सम्पूर्णलाई पनि बधाई दिँदै यो आजको 23औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय रेड क्रस, जय।
के भन्ने यो औपचारिकता निर्वाह गर्ने खालको साधारण सभा मात्रै हुन थालेको छ। किनभने सदस्यलाई जब चासो नै छैन भने त्यो साधारण सभाको अर्थ के हुन्छ? साधारण सभामा त सदस्यको लागि हो नि साधारण सभा भनेको सबैभन्दा सर्वोच्च निकाय भनेर हामीले बुझ्छौँ साधारण सभालाई। तपाईँहरूले जुनसुकै आज जुनसुकै विषयमाथि यहाँ भएका चाहिँ नीति नियम, खर्च, हरेक कुराहरू, बजेट होइन, सबै कुराहरूमाथि तपाईँहरूले छलफल गर्न पाउनुहुन्छ, तपाईँहरूका राय सुझावहरू राख्न पाउनुहुन्छ र छलफल गर्न पाउनुहुन्छ। जो संस्थाले अगाडि नै यो किताब तपाईँलाई पठाइदिएर पनि तपाईँहरू ढुक्क भएर अब जाने साथीहरू बस्ने साथी बसिरहनु भएको छ, जाने साथीहरू चाहिँ ढुक्क भएर जानुभएको भन्ने हामीले मान्नुपर्छ। अब र संस्था अहिले अब 82% महिला सहभागिता संस्थामा सबैभन्दा राम्रो पक्ष भनेको अब महिला सहभागिताको कुरालाई चाहिँ संस्थाले अब आज होइन विगतका दिनदेखि नै महिला सहभागिताको कुरा चाहिँ असाध्यै राम्रोसँग उहाँले अगाडि बढाइरहनु भएको छ। र विशेष गरेर लघुवित्त कार्यक्रमलाई चाहिँ यो संस्थाले सुरुदेखि जुन अघि नै इतिहासका कुरा पनि उहाँले भनिसक्नु भएको छ, कसरी उहाँले सिकेर आउनुभयो र कसरी त्यसलाई एउटा आफ्नो मन मस्तिष्कमा राख्नुभयो र त्यो कार्यक्रमलाई चाहिँ यहाँ सञ्चालन गर्नुभयो भन्ने कुरा पनि भनिसक्नु भएको छ। त्यस कारणले अब अहिले देशभरिमा 35,000 सहकारी संस्थाहरू भइरहँदाखेरि 13,000 भन्दा बढी बचत र ऋण सहकारी संस्थाहरू भइरहँदाखेरि त्यसमा चाहिँ भनौँ टोटलमा 35,000 सहकारी संस्थामा 65 लाखभन्दा बढी सदस्यहरू त्यसमा छन् र त्यसमा पनि 50% को हाराहारीमा चाहिँ देशभरिमा महिलाहरू रहेका छन्। त्यसमा पनि 4,000 भन्दा बढी 4,300 जति त सहकारी संस्थाहरू महिलाले मात्रै सञ्चालन गरेका सहकारी संस्थाहरू चाहिँ छन्। महिला मात्रै सदस्य भएका, महिलाले नै सञ्चालन गरेका सहकारी संस्थाहरू छन्। र त्यति हुँदाहुँदै पनि यो चाहिँ मिश्रित सहकारी संस्था हुँदाहुँदै पनि 82% महिला सहभागिता हुनु भनेको चाहिँ एउटा एकदमै राम्रो पक्ष छ। त्यस्तै गरेर अब यसले चाहिँ लघुवित्त कार्यक्रम मार्फतमा सदस्यहरूको जीवन स्तरलाई उकास्नको लागि जुन विविध क्रियाकलापहरू गरिराख्नु भएको छ र म पनि केही समय अगाडि, केही वर्ष अगाडि भनौँ, समय होइन, केही वर्ष अगाडि तपाईँहरूको समूहहरूले गरेको कामको चाहिँ भिजिट पनि मैले गर्ने मौका पाएको थिएँ। त्यतिखेर म पनि धेरै प्रभावित भएको थिएँ र लघुवित्त कार्यक्रममा सहभागी भएर सदस्यहरूको जीवनस्तर उकासेको भनेर नेप्सकुनले एकपटक यहाँहरूलाई सम्मान पनि गरिसकेको छ, यो संस्थालाई सम्मान पनि गरिसकेको छ। लाई तिखार्ने कुरामा तपाईँहरू पनि पछाडि हट्नु हुँदैन। दुई चार पैसा हुन त तपाईँले सदस्यलाई तालिमहरू चाहिँ चलाइरहनु भएको छ, सञ्चालकलाई पनि गराउनु भयो, तर त्यतिले पनि पुगेन। अझै राम्रो खालको तालिमहरू अलि यो ठाउँै छोडेर अलि बाहिर जिल्ला गएर एकदमै यही संस्थाको बारेमा 3-4 दिन चाहिँ सोचेर, रात दिन बिहान गरेर सोचेर चाहिँ अब कार्यक्रम गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अब धेरै कुरा नभनौँ। अब यो कार्यक्रम तपाईँहरूले आज सम्मानित पनि हुनुभएको छ, थुप्रै अझै पनि धेरै सम्मानहरू पनि बाँकी छन्। मैले यति पनि बोल्न पाउनु कि तपाईँहरू फेरि पनि हिँडेर गइहाल्नुहुन्छ भनेर डर लागेर चाहिँ पहिला मलाई बोल्न दिनुहोस् भनेर भनेको हो। यति मात्रै कुरा हो र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै संस्थाको उत्तरोत्तर प्रगति हामी अझै अर्कोचोटि आउँदाखेरि चाहिँ अब यो 2300 होइन कि अब यो 4200 5000 सदस्य भएको चाहिँ देख्न पाऊँ। तपाईँले पनि अब अझै कति बनाउनु हुँदो रहेछ हेरौँला भन्नुभयो भने कि तपाईँहरूले कति गर्नुहुन्छ अब तपाईँहरूको हेर्ने हो। अब हामीले होइन एउटा सदस्यले बनाउने कुरा होइन कि तपाईँहरू सञ्चालक समितिको टिमले के गर्यो, तपाईँहरूले चाहिँ कति मोबिलाइज गर्न सक्नुभयो आफ्नो सदस्यहरूलाई, त्यो कुरा चाहिँ अब हामीले पनि हेर्ने बेला भोलिको दिनमा चाहिँ आएको छ। म तपाईँलाई यति कुराहरू राख्दै यो अवसर दिनुभयो त्यसको लागि नेप्सकुन परिवारको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। जय सहकार।
शान्ति अधिकारीज्यूलाई अनुरोध गर्दै अध्यक्षलाई सहयोग गर्न आग्रह गर्छु र हामीले उहाँको लागि 3000 रुपियाँको व्यवस्था गरेका छौँ। केही भए पनि उहाँलाई एउटा भिटामिन होस् भन्ने हिसाबले हो। त्यसै गरी यहाँमा सबैले ताली बजाइदिनु होला। तालीमा कन्जुसाइ नगरौँ, जानुहोस्। सञ्चालक समितिमा नि हामीले गरेका छौँ, कर्मचारीहरू पनि गरेका छौँ र त्यसै गरी प्रतिस्पर्धाकै रूपमै भन्नुपर्छ यसलाई पनि।
उत्कृष्ट विद्यार्थीहरू, सदस्यका उत्कृष्ट विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। आर्बा लामिछानेका छोरा ओम प्रकाश नेउपाने जसले 3.75, सोममाया गुरुङका छोरा विकास गुरुङको पनि यहाँ उपस्थित भइदिनु होला। अहिले ओम प्रकाश नेउपानेकी आमा शारदा नेउपाने हुनुहुन्छ, शारदा लामिछाने सरी द्वितीय प्राप्त गरेर चाहिँ प्राप्त गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। सोममाया सदस्य सोममाया गुरुङका सुपुत्र विकास गुरुङ, अझै उहाँहरूको अझै प्रगति हुँदै जाओस्। देवी पौडेलले ग्रहण गरिदिनुहुन्छ छोराको अझै उत्तर प्रगति हुँदै जाओस्। क्षितिज महतो कोही भइदिनु हुनुहुन्छ भने उहाँ धन्यवाद, उहाँले लगेर हस्तान्तरण गर्नुहुन्छ। हामीसँग वृद्ध सदस्यतामा रही यो उमेरसम्म पनि संस्थामा रहिरहनु भएको हुनाले
इन्द्रकुमारी हो तपाईँ?
इन्द्रकुमारी राणा मगर जो 76 वर्षको हुनुहुन्छ, भरतपुर 15 फुलबारी। इन्द्रकुमारी राणा मगर र हेमकुमारी थापा मगर। छ स्नेहा महतो उहाँलाई थोरै रकम भए पनि हामीले सहयोग गरेका छौँ। यहाँहरूको सफलताको कामना गर्दछ। धन्यवाद। सचिव कृष्णचन्द्र पण्डित, शान्ति अधिकारी प्रमुख अतिथि, उपाध्यक्ष नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड, धनप्रसाद श्रेष्ठ अध्यक्ष, मिति 2076 9/26 गते। महिला केन्द्र केन्द्रका सबैजना भएर फोटो खिच्न पाए हुन्थ्यो कि फोटो सेसन जति हुनुहुन्छ। सुनौलो महेन्द्र केन्द्र महिला केन्द्र गढी नजिकै आइदिनु होला। महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले संस्थाको अनुशासन, आर्थिक अनुशासनमा रही फोटो सेसन गर्ने साथीले फोटो ल्याइदिनु होला। सबै नजिक आइदिनु होला, जाडो भएको छ। सुनौलो महिला केन्द्र गढी हुनुहुन्छ, उहाँहरूलाई बधाई छ। प्रशंसा पत्र प्राप्त गर्नुभएको छ संस्थाको तर्फबाट।
यो आत्मविकास महिला केन्द्रको चाहिँ सम्पूर्ण सदस्यहरू चाहिँ व्यावसायिक हुनुहुन्छ है।
आत्मविकास महिला केन्द्र सम्पूर्णजना सदस्यहरू
सम्पूर्ण सदस्यहरू व्यावसायिक अहिले हामीले यिनीहरूलाई चाहिँ
कृषक हुनुहुन्छ, उहाँहरूले व्यवसाय गर्नुभएको छ। उहाँहरूलाई हाम्रो संस्थाले उच्च मूल्याङ्कन गरेको छ। अझै अघि बढ्नुहुन्छ भन्ने आशा पनि छ र उहाँहरू बढ्नु पनि हुनेछ। फेरि त्यो नम्बर टाँसिएको छ विष्णु सर, होइन? त्यहाँ पाठ नम्बर त्यहाँ छ, हामीले गोलामै नम्बर छ।
यहाँ जुन नम्बर पर्छ त्यही लिएर
उहाँ कुन पर्छ भनिदिनु होला, कुन केन्द्रलाई कुन पर्यो, कुन केन्द्र हो? उपकार केन्द्र, केन्द्र नम्बर 7 उपकार महिला केन्द्र केशरबागलाई। गीता पौडेल, गीताजी कार्यालय प्रमुख। धन्यवाद। हामीले मञ्चमा बोलाएको थियौँ, आउनु भएको थिएन। ल ठिक छ। हामीले कलर प्रिन्टको व्यवस्था गरेका छौँ उहाँहरूलाई। कलर प्रिन्ट हस्तान्तरण गरेका छौँ। कृपया ताली बजाइदिनु होला। हामीले दुःख दिएका छौँ उहाँहरूलाई, दुःखमा साथ।
र यो 23औं वार्षिक साधारण सभा सम्पन्न गरिदियौँ। यो वा त्यो ढङ्गबाट सम्पूर्ण सदस्यहरूले पुर्याउनु भएको सहयोग, सहकर्मी साथीहरूले पुर्याउनु भएको सहयोग, सल्लाहकार मित्रहरूले पुर्याउनु भएको चाहिँ सहयोगमा म हृदयदेखि नै धन्यवाद दिन्छु। र हाम्रो कार्यक्रममा आफ्ना विभिन्न व्यस्तताका बावजुद पनि हामीलाई माया मानेर हाम्रो यो संस्था हाम्रो निमन्त्रणा स्वीकार गरेर प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने शान्ति अधिकारीज्यूलाई म संस्थाको तर्फबाट र मेरो तर्फबाट समेत धेरै धेरै बधाई तथा धन्यवाद दिँदै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्ने अनुमति यहाँहरूसँग माग्दै तुरुन्तै बन्द सत्रको सुरुवात गरिदिनु हुन म हाम्रो सचिवजीलाई आग्रह गर्दछु। हवस्, धन्यवाद।